2075 साल साउनको 31 गते बिहिबार यानि कि 16 अगस्त 2018 का दिन योपालि नाग पञ्चमी पर्न गइरहेको छ। र मित्रवर्गमा आज यसै नागपञ्चमीका विषयमा विशेष कार्यक्रम लिएर उपस्थित भइसकेको छु। विशेष गरी नाग पञ्चमी किन मनाइन्छ, तत्पश्चात नागपञ्चमीका दिन के गर्ने र के नगर्ने, हामीहरूले साधारण गल्ती गर्नाले पनि हामीहरूले ठुलो सजाय भोग्नु पर्ने हुन्छ धार्मिक ग्रन्थ अनुसार। यिनै विषयमा म कुरोलाई लामो नगरिकन छोटो हिसाबमा धेरै कुरो बुझाउने प्रयास गर्नेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। हरेक वर्षको श्रावण शुक्ल पञ्चमीलाई नै नाग पञ्चमी भनिन्छ। जसरी श्री पञ्चमीको महत्ता छ, त्यस्तै श्री पञ्चमी पश्चातको अर्को महत्ता बोकेको दिन नाग पञ्चमी हो। आजकै दिनदेखि वर्षायाम समाप्त भएर हिउँद पनि सुरु हुन्छ। त्यस्तै गरी विशेष गरी यस दिन नगर्नु हुने कार्य, नागपञ्चमीका दिन बिहान बिहानै गुरुवर्गहरू गम र नाग बोकेर हाम्रा घर दलानमा आएर नाग टाँस्नुहुन्छ, त्यो त हामी सबैलाई थाहा छ। नागलाई क्षेत्रपाल पनि भनिन्छ। क्षेत्र नाम जमिनको, जमिनको रक्षा गर्ने भएका कारणले नागलाई क्षेत्रपाल भनिन्छ। त्यसै कारण झुक्किएर पनि नागपञ्चमीको दिन जमिन नखन्नुहोला। कुनै पनि वृक्षारोपणहरू नगरेको राम्रो, अरू दिन गर्नु, तर नागपञ्चमीका दिन भूमिलाई नखन्नुहोला। सर्पलाई कष्ट हुन्छ या त उनीहरूको अपमान भएको महसुस हुनेछ। किन भन्दा विशेष गरी सर्पहरू जमिनमा बस्ने कारणले गर्दाखेरि जमिन नखनेर सर्पको सम्मान, नागको सम्मान पुर्याउनु पर्ने हुन्छ। त्यसै गरी रुख नकाट्नु होला। यस दिन रुख बिरुवा काट्नाले पनि राम्रो मानिँदैन। त्यस्तै गरी ब्रह्मचर्य त सबैभन्दा शक्ति हुँदै हो, तर पनि विशेष गरी नागपञ्चमीका दिन ब्रह्मचर्यमा रहनुहोला, सम्भोग आदि क्रिया नगर्नुहोला। यस्ता दिनमा गर्भ रहेमा त्यति राम्रो मानिँदैन। त्यसै कारण खेत नखन्ने, भर्सक सकेसम्म नागपञ्चमीका दिन भुइँमा सुत्नु पनि अत्यन्त राम्रो मानिन्छ। कतै कतै शास्त्रमा वर्णन आउँछ कि नागचित्रम यस्य द्वारे यो स्थापयति नित्यशः नागभयात् प्रमुच्येत गृही कल्याण सर्वदा। जसले नागका चित्र घरका द्वारमा सधैँभरि स्थापना गरेर पूजा गर्दछ, त्यस्ता व्यक्तिको घर वज्रहरू, चट्याङहरूबाट र त्यसै गरी नागको भयबाट हटेर त्यस घरमा सधैँभरि कल्याण हुँदछ भन्ने कुरो पनि आउँछ। त्यसै गरी अनन्तो वासुकी पद्म महापद्मश्च तक्षक कुलेर कर्कट शङ्ख चाष्टौ नाग प्रकृतिता। यस दिन विशेष गरी अष्ट नागको पूजा गरिन्छ। अनन्तः वासुकी पद्म भन्दै यिनै मन्त्र उच्चारण गर्दै नागहरूको पूजा गरिन्छ। काठमाडौँमा रहेको नागदह र अनेक अनेक स्थानमा पनि नागको पूजा हुने गर्दछ। र विशेष गरी नदी तलाउमा पनि नाग पञ्चमीका दिन विशेष पूजा आराधना, विशेष गरी भगवान साम्ब सदाशिव शम्भुको पूजा पनि हामी नाग पञ्चमीका दिन विशेष गर्दछौँ। किनभने नाग भगवान साम्ब सदाशिवका गलामा र भगवान विष्णुका पनि शयन भएका कारणले गर्दाखेरि हामी नागको अत्यन्त हृदयदेखि पूजा गर्दछौँ। त्यस्तै गरी अर्को तपाईँहरूले ध्यान दिनुभएको होला, नागका चित्रमा अनेक प्रकारका बिच्छीहरू, खजुराहरू पनि तस्बिर राखिएको हुन्छ। वैज्ञानिक भनाइअनुसार हाम्रो दूषित वायुलाई सेचन गर्ने शक्ति यिनै सर्प, यिनै बिच्छू, यिनै खजुराहरूसँग हुने भएका कारणले गर्दाखेरि हाम्रो दूषित वायुलाई सेचन गर्दैका कारणले यिनीहरूको सम्मान गरिएको हो भन्ने पनि कता कता वैज्ञानिकको भनाइ छ। यो त हो विज्ञानको कुरो। त्यस्तै धार्मिक मत अनुसार कसैले पनि नागपञ्चमीका दिन ओम कुरुकुल्ले फट स्वाहा यस मन्त्रको उच्चारण गरेर नाग पूजा गरेमा अत्यन्त आनन्द प्राप्त हुने बताइन्छ। त्यस्तै ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्प प्रचोदयात् यस मन्त्रको उच्चारण पनि अत्यन्त शुभ मानिन्छ। त्यसैगरी अन्तिममा अत्यन्त गहिरो कुरो भन्छु, अन्तिमसम्म सुन्नेले मात्रै मेवा खान पाउँछ भने जस्तिकै युट्युबमा गएर समस्तीपुर बिहार टाइप गरेर नाग पञ्चमीको मेला हेर्न नबिर्सिनुहोला। यस मेलामा त्यस समस्तीपुरमा एउटा खोला छ, त्यस खोलाबाट नागहरू प्रकट हुन्छन् र त्यस नाग पञ्चमीका दिन कसैलाई टोक्दैनन्, टोके विष लाग्दैन भनेर न्युज च्यानलहरूले पनि देखाउँछन्। यदि त्यस छेउछाउमा नजिकमा हुनुहुन्छ भएर भने अवश्य गएर त्यस स्थानको दर्शन गर्नुहोला। मैले प्रत्यक्ष रूपले दर्शन गर्न पाएको छुइनँ, तर पनि अत्यन्त मन छ एकचोटि आएर त्यहाँको दृश्य अवलोकन गर्ने। समस्तीपुर बिहारमा टाइप गरेर युट्युबमा हेर्न नबिर्सिनुहोला। र मैले तपाईँहरूलाई संक्षिप्त रूपमा जानकारी दिएँ नाग पञ्चमीका बारेमा। अरू विस्तृत जान्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा या कमेन्टमा मैले लिङ्क दिएको छु, अवश्य हेर्नुहोला। जस भिडियोमा मैले नागको जन्म, नाग पञ्चमीको जन्म यो सम्पूर्ण विषयमा विस्तृत जानकारी दिइसकेको छु, त्यसै कारण यहाँ दिन चाहिनँ।
ताकि यो भिडियो छोटो होस्, मिठो होस्, सबैका लागि सरल होस्। यति भन्दै हाल अमेरिका नर्थ क्यारोलिना राज्य अन्तर्गत चार्लोट सिटीबाट म पण्डित मोहनानन्द घिमिरे बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी, जय कर्मभूमि।